भएन भने पनि त्यो छलफलको विषय बनाएर अझ थप सल्लाह लिएर सबैलाई सहमत हुने कुरा, सबैलाई सहमति हुने कुरा, सबैलाई पच्ने कुरा, सबैलाई मनपर्ने कुरामा काम गरेर जाने भनेको छु मैले।
आमालाई एकछिन
त्यति भनिराख्दाखेरि यहाँका चाहिँ हाम्रो चाहिँ म उहाँले चाहिँ गरेको प्रयोग गरेको शब्द चाहिँ म प्रयोग गर्दिनँ। अव्यवस्थित बस्तीको चाहिँ नि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई
पुरै लाइभ हो क्या?
नेपालको कानुनको के भनेको अदालतमा फैसला गर्छ भने उहाँहरूबाट बसेको ठाउँ, उहाँहरूलाई बसेको ठाउँबाट हटाउनु पर्दा उहाँहरूलाई अर्को ठाउँमा व्यवस्थित गर्ने र त्यो गरेको ठाउँ पनि उहाँहरूलाई चित्त बुझेन भने कर गर्न पाइँदैन भनेको छ।
हँ? खड्को अगाडि धेरै मान्छे त लाइभ हाल्नु पऱ्यो नि त।
हो, एकछिन सुन्नु न आमा।
एकछिन मानिलिनुहोस् आमा, तपाईँहरूलाई यहाँबाट चाहिँ अब यहाँ यो ठाउँ चाहिँ भएन, राज्यले सार्ने भन्दा लाल पूर्जा भएको घर पनि हटाएको छ। यहाँबाट हटाउनु पर्दा फलाना ठाउँमा बनाउने भनेर चाहिँ राज्यले बनाए, तर तपाईँहरूलाई चित्त बुझेन त्यहाँ जानु भने त्यहाँ जबरजस्ती गर्न पाइँदैन भनेको छ धारा। अनि त्यसै चाहिँ आउनु पाइन्छ।
त्यहाँ गएर मात्रै त भएन, त्यहाँनिर खाने ठाउँ चाहियो,
अथवा यहीँको बराबर मुआवजा आउँछ तपाईँलाई, मुआवजा आउला।
हो,
व्यवहार गर्ने ठाउँ चाहियो, त्यो एउटा घरको झुप्रो मात्रै भएर त भएन, हामीलाई खानु पर्यो, सास पानी कपारको चाहियो।
त्यही त मैले भने सुन्नु न, तपाईँहरूको माग त यो मैले भन्ने मात्र होइन कि देशको संविधानले दिएको छ।
तपाईँलाई।
संविधानले पनि दिएको छ भन्न त नेताहरू पनि भन्दैछन् अब नेपालका जनता कहाँबाट हो त, जहाँ फसिया छन् ती चाहिँ सुरक्षित भनेर म यस्तो छलफल त म धेरै
त्यस।
हस्, ल, धेरै धेरै धन्यवाद आमा। ल, दुई शब्द राखिदिनु भयो।
हस्, यहाँ स्थानीय बासिन्दा हुनुहुन्छ।
बुझेर सोचेर हाम्रो लागि काम गर्छ।